हामीले के बुझ्नु पर्यो भन्दाखेरि चित्तलाई मलाई जहाँसम्म लाग्छ दुई भागमा बाँड्ने होइन।
हजुर।
एउटा चाहिँ अघि भने जस्तै डुअलिस्टिक कन्सियसनेस होइन, द्वैतको चित्त। अब द्वैतको चित्तभित्र इन्क्लुड तपाईँले अहिले भनेपछि मेरो चित्त, तपाईँको चित्त, चित्त दुख्ने नदुख्ने जे पनि छ सबै जस्तो कि एउटा कन्सेप्ट होइन। यो द्वैतको चित्त चाहिँ तपाईँले सोच्नु सक्ने सबै द्वैतको चित्त हो होइन, सोच्नु सक्ने होइन, ओ यो चित्त होला, यो होइन, इन्क्लुड आत्माको मैले कुरा गरेको छु, because that's a concept नि, एउटा छ होइन, यस्तो छ यस्तो छ भनेर चाहिँ सोच्नु सक्ने र हामीले एक्सप्लेन गर्नु सक्ने सबै द्वैतको चित्तभित्र पर्यो।
ए हजुर,
अब अहिले यता महामुद्राको ध्यान गर्दाखेरि चाहिँ अब यता यसलाई अद्वैतको चित्त भनेर नाम मात्रै, चित्त भनेर नाम मात्रै दिएको, चित्त it's not a चित्त होइन। यो चित्तको स्वभाव, तथागत गर्भ, परमार्थ सत्य भन्दाखेरि चाहिँ सो it's अब यो सोच्नु पनि नसक्ने खालको होइन। यसलाई जस्तो कि अब तपाईँले मलाई सोध्नुभयो होइन, तपाईँले महामुद्राको ध्यान गर्दाखेरि होइन कस्तो खालको चित्तमा गएर ध्यान गर्नुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने सो I can't explain हुन्छ नि। मैले यो अब महामुद्रा ध्यान के हो त मैले तपाईँलाई व्याख्या गरेँ होइन। अब कुन चाहिँ स्टेटमा गएर गर्छ भनेर चाहिँ it's beyond the word होइन, शब्दले यसलाई प्रयोग यो के भन्छ परिभाषा गर्नु सक्दैन।
परिभाषा गर्न सक्दैन।
र मेरो यो दोहेतको यो जुन चाहिँ अहिले चित्त भनौँ मन भनौँ यसले सोच्नु पनि सक्दैन, it's beyond the होइन। त्यसले हामीले अद्वैत भनेको। अब यो अद्वैतमा पनि फेरि धेरै कुराहरू छ, फेरि मान्छेले यता अद्वैतको फिलोसफीहरू लिएर फेरि अर्कैतिर फेरि फेरि एउटा कन्सेप्ट बनाउँछ होला होइन। अब you have to go beyond यो अद्वैत भन्दाखेरि फेरि कसैले ओ बुझी बुझी अद्वैतको, उहाँले अद्वैतको कुरा गरिरहेको छ भनेर यो सो it's beyond. मैले अद्वैत भन्दा त्यसै एउटा कन्सेप्ट एउटा अहिले के भन्छ बुझ्नु लागि एउटा शब्द प्रयोग मात्रै गरेको, बट महामुद्राको ध्यान गर्दाखेरि चाहिँ you have to go beyond भन्दा अब यो यसलाई गाह्रो हुन्छ यो topic, it's quite deep, यो आफूले यो बोध गर्ने कुराहरू हो।
हजुर हजुर हजुर, म हजुर